सम्पूर्ण दर्शक महानुभावहरू, संस्कृति युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अमृत गङ्गा लोअर कम्बल पूर्व सिक्किमको अमृत गङ्गा डायरीमा आयोजना हुन गइरहेको ग्वाला दिवसको सामग्री लिएर उपस्थित भएका छौँ। वास्तवमा गौपालन अत्यन्त सम्मानित पेसा पनि हो र शास्त्रीय हिसाबले पनि भगवान कृष्णले भन्नुभएको छ, गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे सर्वत सन्तु गवाम मध्ये वसाम्यहम। मेरा अगाडि पनि गाई हुन्, पछाडि पनि गाई हुन्, सबैतिर गाई नै गाई हुन् र ती गाईका बीचमा मैले बस्न पाऊँ भनेर भगवानले भन्नुभएको छ। र त्यही विषयलाई, त्यही कुरालाई भारत सरकारले र राज्य सरकारले पनि आज ग्वालाहरूलाई सम्मान गर्ने दिन ग्वाला दिवस भनेर पहिलो पटक यो ग्वाला दिवस आजका दिन जुलाई 1 तारिकका दिन पालन हुन गइरहेको छ। र आउनुहोस् दर्शक महानुभावहरू, अमृत गङ्गामा विविध कार्यक्रमहरू के के भए यसको छोटो रिपोर्ट प्रस्तुत छ, स्वीकार्नुहोस्।
जब यहाँ हामीले डायरी सार्यौँ त्यहाँदेखि अहिलेसम्म एकदम राम्रोसँग चलाएकोमा म मेरो तर्फबाट हाम्रो
दोस्रो चरणमा दुधको सबैभन्दा हाई रेट बस्ने ग्वाला हुनुहुन्छ धनकुमार रेग्मीज्यू। उहाँलाई पनि छाता लगाएर सम्मान जनाइदिनु हुन म अनुरोध गर्दछु। तेस्रो नम्बरमा बेस्ट काउ सेट भनेर छ, गाईको थलो सबैभन्दा सफा। यसमा चाहिँ जवाहरलाल भट्टराईज्यूलाई यसको लागि
यहाँ बोकेको।
भनेर र 1 तारिक जुलाईको लागि दिन तोकिएको छ। अब प्रत्येक वर्ष 1 जुलाईमा ग्वाला दिवस मनाइन्छ र आज पहिलो सुरुवात ग्वाला दिवसको। र हामी पनि एउटा सानो रूपले हाम्रो अमृत गङ्गा एमबिसिएसमा सानो रूपले मनाउँदैछौँ। ठुलो रूपले मनाउन हामीले सकेनौँ केही कारणले गर्दा। आउने वर्षहरूमा हामी केही ठुलो रूपले पनि मनाउनेछौँ। र अमृत गङ्गा कसरी सुरु भयो, यसको इतिहास के हो भन्ने कुरामा
सबैजना नमस्कार। आज ग्वाला दिवस, अघि भाइले भनिहाल्यो, भारतवर्षमा ग्वाला दिवस मनाउने सुरु गरियो। अमृत गङ्गा सुरु भएको 16 महिना हो। यसमा कस्तो छ भने अमृत गङ्गा सुरु 9 महिना आएको दिन त्यहाँ आउने मिलाएर सायद सुपरभाइजर बेलुका 4 बजी या 5 बजी हामी दुई चारजना भेटा भएको थियौँ। अनि त्यहाँदेखि सुरु गर्ने हाम्रो एउटा सल्लाह भयो। अनि त्यहाँदेखि हामीले सुरु गऱ्यौँ। अब यो एउटा डायरी सुरु गर्नु भन्ने एउटा त्यसमा बहुत भित्रदेखि एउटा आउनुपर्ने नै हुँदो रहेछ। त्यतिखेर हामीले गऱ्यौँ। सुरुमा कम्ती कम्ती हुँदै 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 धेरै पनि भयो है, तर बिचमा गएर फेरि थोरै भएर डायरी हराउने स्थिति पनि आयो। त्यतिखेर 7 लिटरसम्म दुध पनि पठाएको थियो माथि, 7 लिटर मात्रै हुन्थ्यो होला क्यानमा। म चाहिँ 1 लिटर पनि पुगेन कतिपल्ट। त्यतिखेर पनि डायरी बचाउनु पर्छ भनेर चाहिँ कुदेर जानु पर्थ्यो यहाँबाट। तर त्यतिखेर एउटा कस्तो समस्या थियो भने डायरीको गाडी एकदमै छिटो आउँथ्यो। अनि यहाँबाट टर्च लिएर टर्च बालेर कुदेको हामी नै हो है। अनि गर्दै गर्दै पछाडि गएर चाहिँ के भयो र हामी यहाँ आयौँ भन्दाखेरि चाहिँ दुधको हाम्रो सङ्ख्यामा चाहिँ दुध चाहिँ यहाँबाट धेरै भयो।
त्यो चाहिँ हाम्रो एउटा शक्ति हो है, त्यसलाई चाहिँ अब शक्ति भन्छु दुध। अनि उहाँ जहाँ छ अनि उहाँ चाहिँ दुध कम्ती भयो। त्यसो गर्दा लास्टमा गएर हामी चाहिँ त्यसलाई चाहिँ अब जहाँ शक्ति छ त्यहाँ हुनु पऱ्यो नि त भन्ने हिसाबले अब त्यहाँ त्यस विषयमा त्यहाँ धेरै कुरा त्यो गर्नु मिल्दैन। शक्तिले गर्दा आज हामी यहाँ छौँ, यहाँ हाम्रो डायरी चलिरहेको छ। डायरी चाहिँ कस्तो चिज रहेछ भने मैले अनुभव गरेको, कुनै पनि कार्य गर्दाखेरि चाहिँ सेता चन्द्रमा छन् भने मात्रै कार्य सफल हुन्छ र हामी राम्रो हुन्छ हाम्रो भन्ने एउटा हुन्छ नि त होइन, कुनै पनि कार्य गर्दा। तर यो डायरी हामी दुध लिएर डायरी आउनु भनेको चाहिँ जहिल्यै सेता चन्द्रमा रहेछन्। यसमा चाहिँ पैसा कहाँ छ भन्दा डायरीमा छ। अहिले चाहिँ कस्तो छ भने अब यो भारतले ग्वालालाई सम्मान दिने एउटा कार्यक्रम अहिले सोच्दैछ, तर खासमा योभन्दा अगाडि सोच्नुपर्ने। अहिले हाम्रो दिमागमा पनि के छ भने ग्वाला भनेको चाहिँ के रहेछ भने पहिला चाहिँ के हुन्थ्यो, यहीँ पनि अहिले त काम के गर्छस् भन्दाखेरि चाहिँ म गाई पाल्छु, दुध बेच्छु, यस्तै काम गर्छु भनौँ भने चाहिँ माथि अलिक ठुला बडाले चाहिँ त्यसलाई चाहिँ घृणा गर्थे होइन, हामीले देखेका कुरा हुन्। तर अहिले चाहिँ गाई पाल्ने दुध बेच्ने मान्छेले त्यो चाहिँ सम्मानित मान्छे हो, त्यो चाहिँ हरेक जग्गामा सम्मानित मान्छे हो। किनभने त्यो स्थिति यो संसारमा घुम्दै जाँदा त्यो स्थिति आज आएको छ नि। अनि डायरी त अब आज कहिलेदेखि चलेको डायरी पनि त हराएर गएको छैन, चलि नै रहेको छ, त्यो बढी नै रहेको छ। त्यसले गर्दा हामी पनि अब लागि परेका छौँ, यसलाई चलाइरहेका छौँ, राम्रोसँग गरिरहेको, सबैले राम्रो गरेको छ। जसले अब दुध ल्याउनु हुँदैछ।
हवस् त दर्शक महानुभावहरू, यहाँहरू सबैलाई आज ग्वाला दिवसको हार्दिक मङ्गलमय शुभकामना र अत्यन्त कर्मठ रूपमा आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई पालन गरिरहनुहुने अमृत गङ्गा दुध डायरी अथवा दुग्ध सङ्कलन केन्द्रका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण ग्वालाहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनमा अझ योभन्दा उन्नति प्रगति होस्। यो भिडियो कस्तो लाग्छ हामीलाई टिप्पणीका माध्यमबाट अवश्य सूचना दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।